अब तिम्रो नासो मलाई दिनको लागि हात हातै पास गरिदिनु पर्यो।
दिदी होइन, मैले चाहिँ भेटिसकेँ एउटा दुई।
अब हापेर हाल्नुभयो।
चाटा त लगाउन ठुलो थियो त
हिजो 11 बजी।
भन्नु पर्यो,
त्यही त, मुखमा राखेर भएन होइन, मनमा राखेर भएन।
भएन, हुँदैन नि। मामा 3 चुला लिएर आउनुभयो, यो चुला हो। ल
अब त्यो कुर्सी अलि त तानेर
रोटी अब तपाईँहरूको पालो सुरु भयो। हजुर रहनु होला। र आज खुसी हुनुहुन्छ नि है, सबैजनाले भेला भएर चाहिँ यस्तो तयार गरिदिएको छ।
एकदम खुसी लाग्यो, एकदम मनले आँटे ताकेको सबैको पुगोस्।
कति राम्रो।
लाखबत्ती
सोध्दै थिएँ यो बत्ती भिजाउने बेला भाइ कता भनेर, अनि यहाँ उठ्न हुन्न भनेर म चाहिँ थपक्क बसेको।
हो र। ल अहिले चाहिँ फेरि ठाउँ परिवर्तन छ है, यसरी गरेर
भारी पवित्र राखेर जानु।
लाखबत्ती बाल्न पनि सुरु भयो है त। ए ल
नन्दा पनि त्यहाँ
अब यता आउनु है।
कहिले खाएर भ्याउँछ?
मेरो चाहिँ खिर, अचार, तरकारी, लक्ष्मीले भातमा चाहिँ खिर पनि थप।
हजुर ल ठिक छ।
स्वर्ग जाने हो भने बाटो राम्रै छाने स्वर्ग।
मादले यता खैजडीवाला खैजडी। हेलो गुड मर्निङ, फेरि पनि स्वागत छ तपाईँहरूलाई चितवनको डे 3 मा। र बिहानको मौसम हेर्नु सक्नुहुनेछ, हेर्नुहोस् त, आमामामा के हो पारा यो, बिहान बिहानै तुवालो लागेर हुस्सु छ। ल आज चाहिँ स्वस्थानी पूजाको चाहिँ तेस्रो दिनमा छौँ हामी, फाइनल डे भनौँ न, माया सँगै आज पूजा हुँदैछ। र म चाहिँ बिहान भन्दा पनि कति भइसक्यो, 6 बजिसक्यो, 6:30 भइसक्यो। आज त यस्तो पिरा हुस्सु लागिरहेछ। र आजको के के कार्यहरू गरिन्छ सबै तपाईँलाई म देखाउने नै छु है त गाइज। सबैजनाले माया गरिदिनु होला, जो जो चाहिँ नयाँ आउनुहुनेछ सबैले लाइक सेयर तथा सब्सक्राइब चाहिँ मेन गरेर गइदिनु होला भन्दै म तपाईँहरूलाई अब अन्य भिडियोहरू पनि देखाउनेछु, हेरिदिइराख्नु होला है त भन्दै हामी रोटी पोलेको त्यो जान्छौँ, रोटी पोलेको हेरौँ।
यो हाल्दैछु भएन रोटी। त्यो गयो छुट्टिएर यो तर त सानो लिकुर्की
ल लक्ष्मी दिदीको पाला आएछ है अघि, अब रोटी पोल्ने
रोटी बनाउनलाई लगाएको यी
अग्लो
ले मोल्नु हुँदैछ।
मोल्दैछु।
ल है ल है,
उताबाट फेरि आउँदा नि सबै उसैले उ गर्छ, तातो तातो रोटी,
यहाँ चाहिँ रोटी पोल्नु हुँदैछ है हाम्रो मेरो नाना, यो घरको बुहारी,
तेरो अहिले
जेठी बुहारी
जेठी बुहारी त्यो
त्यो रोटी,
कान्छो
त्यो अब बनाउनुलाई यता हाम्रो मेरो
उतो कान्छी छोरी,
यता ठुली छोरी,
प्यारी
यता चाहिँ
माइली छोरी,
एकलौटी प्यारी मेरो सोल्टिनी, यता हाम्रो नाना दिदी हुनुहुन्छ।
माइली छोरी स्लिपिङ अन the bed अल्छीको भाइ
ऊ त त्यति
ए
कुरोको भारी
हो हिजो
लक्ष्मी दिदी उठ्नु भएको छैन?
कुरो ठडाउने र कुरा ठडाउने
त्यति हो।
ए ठिकै छ, आनन्द सुत्नु न, त्यता छ त मान्छेहरू।
ऊ अब अहिले उठेपछि पिठो मुछ्दै हुनुहुन्छ भन्नु।
राधिका दिदी चाहिँ पिठो मुछ्दै हुनुहुन्छ। लगाउ त हेरौँ,
लगाउ त हेर्नु नि सानो सानो लगाउनु पर्ने।
ल हेरौँ, चाटा त लगाउन ठुलो थियो त।
हिजो 11 बजी
ल
आधा आधा म जान्न नि भाइ, म जान्न, मैले हात दिएर आएँ।
कति सजिलो हो हाप्ने र गएको हातले हान्नुपर्ने।
कति सजिलो के, त्यसै सजिलो हुन्छ र हान्नु। त्यस्तो थाहा भए त म त जाने नि, मलाई के थाहा, आमाले मलाई गाली गर्नु। अब मलाई के थाहा है, मलाई पहिला भने म त त्यहीँबाट म गाडी चढेर म यता आउँथेँ। आऊ है लक्ष्मी भट्ट नुहाइधुवाइ गएर उठेर आएर।
ल अब यहाँ।
रोटी अब तपाईँहरूको पालो सुरु भयो।
हजुर।
हजुर, बिहान एक लट बनाउनु भयो क्या र, अहिले भर्खर तपाईँहरूको पालो आयो नि त। अब
हजुर, युट्युबर हुनुहुन्छ?
युट्युबर यसो बनाउनु चाहिँ बनाउँछु, बनाएर यसो मेमोरीको लागि भिडियोहरू राख्छु। हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला।
हुन्छ।
भर्खर सुरु गरेर।
गुरु के छ है नाम?
मेरो चाहिँ एसकेभी भ्लग भन्ने छ, एसकेभी भ्लग। एकछिनमा म हजुरलाई सर्च गरिदिन्छु नि।
हुनुहुन्छ? हुनुहुन्छ, तर हामीले पनि त्यो गर्न सकिन्छ नि त।
हजुर। बिहानको भन्दा राम्रो भयो जस्तो लाग्यो त मलाई त यसो हेर्दा त। हजुर, बिहानको यस्तो आएको थिएन जस्तो लाग्यो। लगाउनुहोस् त।
राम्रो बनाउनुहुन्छ समूहहरूमा यताउता जहाँ पनि।
ए उहाँ नै हो?
उहाँै गर्नुहुन्छ दिदीले।
हँसिलो मान्छे हुनुहुँदो रहेछ।
हँसिलो रसिलो भन्नु न।
हँसिलो रसिलो हुनुहुँदो रहेछ, खुसी लाग्यो दुईजना नै।
जेमा नि गर्नुहुन्छ, अब सक्रिय हुनै पऱ्यो समूहको भएपछि।
एकदम एकदम।
गाउँघरमा परेको ठाउँमा गरिन्छ।
हजुर एकदम, त्यही भएर त समाज चाहिने हो त हरेक ठाउँमा। Good morning.
Hello, good morning, good morning.
अब ह्याप्पी महासाङ्गे।
ल ह्याप्पी साङ्गे। अब हामी तयारी गर्दैछौँ।
हजुर, तयारी पुरा।
ब्राह्मण यहाँ रेकी सेकी हालेर
हजुर तयार हुँदैछ।
काम गर्दै हुनुहुन्छ।
बिहान आउनु भएछ नि। अब यताको अब माहौल हेरौँ है त।
बेलपत्र बाहिर राखेर।
नमस्कार गुरु।
नमस्कार।
ल हाम्रो चाहिँ सबै सरदामहरू चाहिँ तयार भइसकेछ।
अब
के चाहियो?
केसरी ल्याउनु त।
केसरी ल्याउनु, त्यो भाँडो ल्याउनु
र मौसम चाहिँ लास्टै छ है, यसरी बनाउनु हुँदैछ। यो माथिकोलाई चाहिँ के भन्छ गुरु?
यसलाई माथि यसलाई चन्दुवा भन्छ।
ए चदुवा।
जस्तै हो यो माथि चन्दुवा भनेको माथि छादन दिनको लागि, तल मन्दिर माथि चाहिँ भगवान्को चाहिँ शिरमाथि।
हजुर छाजन।
यसलाई चाहिँ छत चन्दुवा भन्छ त्यसलाई।
ए ए हस्, ल जानकारी धन्यवाद।
काम गर्दै जाने अनि खिच्दै जाने आइटम आइटमको।
हजुर हजुर, त्यही गर्ने। अब सबै सरदामहरू चाहिँ तयार पारिसक्नु भएको छ है। हजुर
खै
मामा नमस्ते।
नमस्कार बाबु, आशीर्वाद।
नमस्ते। आज चाहिँ हाम्रो महा स्वस्थानीको महासाङ्गे आज लगभग अन्तिम दिन अब हुँदैछ। एक महिना तपाईँहरूले व्रत बसेर चाहिँ होइन र भगवान्प्रति आस्था राख्नुभयो, खुसी लागेको छ। यस्तै तगडा रहनु होला। र आज खुसी हुनुहुन्छ नि है सबैजनाले भेला भएर चाहिँ यस्तो तयार गरिदिएको छ।
एकदम खुसी एकदम मनले आँटे ताकेको सबैको पुगोस्, छोराछोरी नाति नातिना छोरा बुहारी सबै इष्टमित्रको
हजुर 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 आमा, हजुर हजुर आमा, सबैको कामना त्यही गरौँ है त आमा।
सबैलाई शुभकामना आमाको तर्फबाट।
हजुर हस् हस् आमा, हस् आमा। ल हाम्रो गुरुबाले लगभग लगभग तयार पारिसक्नु भएछ, अझै राम्रो बनाउनु भएछ। ल यस्तोहरू बनाउनु पर्ने रहेछ।
यिनीहरू सबै आउला नि रत्न उनीहरू त। रत्नलाई आउने भनेको भर्खरै पाउनु भोक हेर्ने बाख्रा के पनि भ्याउ दुई तिन बजी पानी दिनु परिहाल्छ। त्यो पानी सानी दिएर आयो मात्रै। फेरि दुईवटा बाख्रा ब्याउने छन् कि भरिभरि भइसकेको।
कलश
त्यहाँ रक्षाबन्धनको धागो कता छ माग्नु, बेसार माग्नु।
के के अरे बुवा भन्नु त?
रक्षाबन्धनको धागोहरू चाहियो, दही चाहियो, गाईको दुध छान्नु पर्यो, पञ्चामृत बनाउने, चढाउने, दुध छुट्टै राख्नु। अनि यहाँ एउटा होउने कचौरामा घिउ चाहियो।
चामल बोरी उसमा हालेर।
दुध लिएर आउनुभयो कहाँ? कृष्ण दाईकोबाट? ए डेरीबाट चाहिँ। ए ओहो, यो के को लागि हो खास?
यो 100
हजुर नै
यो नैवेद्य क्या
नैवेद्य
ए
स्वस्थानीलाई चाहिन्छ अरे कि
पुष्पाञ्जली के अरे 108 चाहियो,
वटा चाहिने हो? ए ल,
स्वस्थानीको विधि अलिकति छ।
हजुर हजुर, ए हजुर।
108 चाहियो।
यस्तो कुराहरू चाहिँ हजुरहरूले तयार पार्नु भयो भने आउँदो पुस्ताहरूले चाहिँ हेरेर सिक्ने त कुरो हो होइन?
पुग्छ दिजु, हजुर त्यहीँ सघाएको थियो किनभने सरस्वती र
आमामा 3 चुला लिएर आउनुभयो?
मलाई दिएन नि।
यो चुला हो? ल ल हाम्रो हजुर
ब्राह्मणाय सुपूजिताय यम सम्प्रति हरिओम तस्मा।
यता हस्, कुर्सी ल्याउनु पर्ने भयो। ल हाम्रो स्वस्थानी साङ्गे पूजा चाहिँ सुरु भयो।
पूजा कौटिल्य यादव प्रसाद श्रोणी ब्राह्मणाय सुपूजिताय तुभ्यं सम्प्रति हरिओम तस्मा। त्यताले हात पास गर्दै गर्दै यता मलाई दिनु त है।
दिइसकेको त्यही हो, त्यो उसको
ल अब फुल लिएर गाई सम्झेर हात जोड्नु।
जोडेको जोडेको छु त।
गाईको प्रार्थना। कपिले सर्वदेवानां पूजनीय शुश्रोणी तीर्थदेवमयो यस्मात् अत शान्ति प्रयासमि प्रायश्चित्त समुत्पन्ने यन्मया दुष्टं क्वचित् तत पापय सिद्धार्थं प्रायश्चित्तामि ते पूजितासि वसिष्ठन विश्वामित्रण देवता सुरभि हरमे पापं यन्मया कृतं। गाईलाई सम्झेर चढाउनु, अर्को हो त्यहीँ चढाइदिनु, अर्को एउटा दक्षिणा दिनु, देउरे हातमा दानी हातले पूजा गर्नु। ल अध्यक्ष दान ओडन सोडाय स्वाहा, सो धर्म स्वर्गलाय स्वाहा। अब दानी हातमा लिनु, अब दानी हातमा लिनु, त्यो पैसालाई गोदान गरेको दुनामा छुनु।
यता चाहिँ मेरो
अध्यक्ष त दान पत्रिका सिद्धार्थम इमाम गाम ध्यासुरम प्रायश्चित गोदान कर्मण परिमार्थ इदम कौडिन्य गोत्राय यादव
सोल्टिनी,
घोडा जोडिएको छ र करेन्ट लाग्छ अरे।
प्रसाद सोणी ब्राह्मणाय सुपूजिताय तुभ्यं सम्प्रति हरि ओम तस्मा।
यता आमा, दिदी,
अब तिम्रो नासो मलाई दिनको लागि हात हातै पास गरिदिनु पर्यो
भेना, सोल्टिनी, ए सोल्टी,
होइन। अब त्यो पैसा त्यहीँ राख्नु, त्यो आरीको जलले प्रदक्षिणा गर्नु त।
यता गुरुबा।
यानि यो बाबु त्यो आरीको जलले त्यो पैसा त्यहीँ राखिदिनु दुनामा, आरीको जलले घुमाउनु। यानि कानी च पापानी जन्मान्तरकृतानि च तानि तानि विनाशन्तो प्रदक्षिणा पदे पदे।
त्यहाँको पानीले हजुरलाई छर्किनुपर्छ कि।
मैले उहाँलाई दिएको छु गाई, उहाँलाई पुर्याइदिनु भन्नु र भन्नु यता पुर्याउनु।
हस्, ल मैले गोदान भइसक्यो, पण्डित बाले लिनुभयो।
ल यता दिनु, ऊ त्यो आरी यता मलाई दिनु।
नानीकोले नानीलाई नै अड्चिनु पऱ्यो नि नानी।
ओम कोदात कोदात कस्मै दात अदात कामोदात कामदाता काम प्रतिगृहीत्वा कामै तते देव शान्ति अन्तरिक्षको शान्ति पृथ्वी शान्ति रव शान्ति रोहित सर्वसाम शान्ति रेजिहि। यो फुल सबैले एक कुण्ठ शिरमा राख्नु त, यो पास गर्नु है।
सोल्टिनी नमस्ते।
सन्चै हुनुभयो?
एकदम बाँचेको छ है।
देवं भगं पश्य पश्यमाच वीरता वीरता ईश्वर प्रगं सस्तं विदसे बहितं देवाय असतमिनो शरदो अन्ते देव जेतान चक्रपर चक्र जर सन्तानेन पुत्रासो जेत पितरो भवन्ते माधो मज्जारि लेखतैगन्ध अदिति गौरतिथिरन्तरिक्षमदितिर्माता सपिता सपुता विश्वदेव अदिते पञ्चजन अदिते।
यज्ञमा चाहिँ तपाईँले पुगेको छैन भन्ने
लागि चाहिँ प्रसादको लागि मेवा काट्नु हुँदैछ काकाहरूले।
प्रसाद
यता स्याउ
एउटा फल जोडा त्यो फुल राखिदिनु, एउटा पैसा फुल,
त्यो त गर्नु होला हल्का होला।
एउटा केरा राखिदेऊ न, सन्तला राखिदेऊ, धान्छ
म बान्दा हुन्छ।
मजाले धान्छ नि। हो फुल एउटा पैसा राखिदेऊ माथि,
लाग्न मिलेन होला फेरि
यता दियो म राखिदिन्छु।
अहिले सबै कुरो पुग्यो, एउटा सुपारी पुगेन 108।
बिचमा बजाइ कि बजाइएन फेरि?
नबजेको त 10 वर्ष भयो।
ए अनि कहाँ हुन्छ त?
बजेन।
त्यहाँ मोही, बासी मोही अथवा दही राखेर
मैले कति दिन भयो
पुवाल हेर्नु न, कति सानो कि।
हजुर।
पुवालै सानो छ क्या एकदम।
उहाँलाई
यस्तो बनाएर कसरी बजाउने? शङ्खको पुवाल त ठुलो हुन्छ नि।
सबै आफै राखिदिनु।
यो चाहिँ खास के को लागि हो?
त्यहाँ अङ्खरामा बाँध्नु, जल भर्नु, आफ्नो
ए बराउनीको लागि हो यो।
दक्षिणा राख्नु,
ए अर्को शङ्ख लिएर आउनु भयो।
यो त्यो बजेन अरे कि?
हजुर। ए
त्यहाँबाट दक्षिणा राख्नुहुन्छ। एउटा फल दिनु त।
बज्यो शङ्ख बज्यो?
बजेन।
अब त उयो लौरीले बजायो त बजेन।
हजुर एकदम आरामै छु हजुर। हामी अस्तिको दिन बिनासँगै सँगै सँगै आएको। हजुर।
राशिको नाम थियो, आफ्नो आफ्नो राशिको नाम सम्झिनु है। अमुक नाम प्रमा अमुक नाम देव्याय मम अद्य। अब त्यो कुर्सी अलिकति तानेर अब यसो हात धुनु।
यसलाई चाहिँ के भन्छ
हजुर चरु भन्छ यसलाई।
ए चरु, यही नै हो त्यहाँ।
यो हुम्नी हो। हजुर।
यसलाई भन्छ चरु।
चरु हजुर। ए
भरि नगर्नु साह्रै, अहिले पोसिन्छ।
यहीँ राख्नु है।
यहाँ यता ल्याउनु, यहाँ होम्नी हो। फेरि भो ब्राह्मण मम गृहे ओम समृद्धिं भवन्तो ब्रुवन्तु। ओम समृद्धिं भवन्तो ब्रुवन्तु। ओम समृद्धिं भवन्तो ब्रुवन्तु। ओम समृद्धन्तां समृद्धन्तां। ओम सत्र ऋद्धि रजगण ज्योतिरामत अध्यरुहमां विराम देवान सर्वज्योतिर। अब फेरि भो ब्राह्मण मम गृहे अवृद्धिं भवन्तो ब्रुवन्तु। ओम वृद्धिं भवन्तो ब्रुवन्तो। अवृद्धिं भवन्तो ब्रुवन्तो। अवृद्धन्तां वृद्धन्तां। अ जटञ्च मे आधिपत्यञ्च मे मनुच मे महच मे भश्च मे जे।
ल अहिले चाहिँ फेरि ठाउँ परिवर्तन छ है। यसरी गरेर
पवित्र राखेर जानु।
एकजना उता बस्नुहुने भयो, एकजना त्यहाँ बस्ने, यता दिदीभाइ दुईजना, यता सासू बुहारी।
अब फुल लिएर यो कलशो भैँमा छुनु है।
बसेर चाहिँ ठाउँ चेन्ज हुँदैछ।
भागवतीको लक्ष्मीनारायणको सत्यनारायणको कलश हो। यो कलशको छेदमा पनि यसो जल छरिदिनु उ त्यो कलशमा। वर्षो तमसी वर्ष वर्ष भव प्रणय नमः। अब जौ राखिदिनु कलश मुखमा। एवसी एवान छितेत ओ नम सर्वसो पृथिवेत। अब बेसार।
बेसार आएको छैन, आएको छैन, ल्याउँदै हुनुहुन्छ।
ल उ त्यो पहेँलो चन्दन चढाइदिउँ। गन्धम धुरधर्सा निज पूजां करि ईश्वरी सर्वभूतान तामी मय पयो श्रियम्। अब
A few moments later.
लगभग लगभग तयार हुन लागेछ अब खिर पनि।
कुखुरा तानिन्छ यो।
कुन चाहिँ कालोले? ओहो, त्यस्तो भए त काम छैन कुखुरा तान्ने त। मटर कोसा अचारको लागि, यो बन्दा होइन फुलकोपी लागि यो चाहिँ के के यसमा बनाउने, यसमा चाहिँ बनाउने होला। ल है, के के भन्न मन लाग्छ होइन, सबै भन्नु पर्यो।
मुखमा राखेर भएन होइन, मनमा राखेर भयो।
भएन, हुँदैन नि, जे छ मनमा फ्याट्ट भनिहाल्ने। तपाईँ चाहिँ अनि खोइ त रोटी खानुभएको? रोटी खानु
रोटी खानुहोस् भनेको मान्दैन।
नखाने?
खाऊ अलिकति मागेको छ।
बच्चाहरूलाई अहिलेको बच्चाहरूलाई वास्तै हुँदैन। हाम्रो पालामा एउटा रोटी भेट्नु पाए कम्ती हुन्थेन।
अँ त अहिले यहाँ ग्यास्ट्रिक हुन्छ, खान्नन् केटाकेटी।
यो चाहिँ खिरमा लाउने किसमिस हो। फेरि जुझिहाल्यो अरे अब फेरि।
मैले भनेको थिएँ नि, अघि मैले भनेको थिएँ नि।
तेरिकालाई झन् लौरोले कुट्नु हुँदैन।
अब आकाशतिर चन्दुवामा माथि पूजा गरिदिनु। यसो फुल चिताहरू केही राखिदिनु, एउटा पैसा राखिदिनु, एउटा फल नराखेर राख्नु, अहिले राखेँ है जस्तो लाग्थ्यो।
राखेको छ फल सबै राखेको छ।
यसो पूजा गरिदिनु। भुर लगा यसो उठेर भुर लगा जाउतीले फुल राखिदिनु, नमस्कार गर्नु।
उठेर
भुर लगा भुवर लगा स्वर लगा महर लगा जनलोक तपलोक सत्यलोक लोक लोक महालोक परलोक परब्रह्मणे नमः।
यो पार्षदको एक थालीमा पूजा गराइदिन्छु गुरुबा, सुन्नुभयो?
परब्रह्मणे नमः। अब अगाडि भएमा
ए गुरु, पार्षदको म एक थालीमा गराइदिन्छु।
अरू त हुन त केही पनि हुँदैन, धेरै थोरै भयो भनेर मात्रै।
बाती तार्ने काम हुँदो रहेछ यहाँ चाहिँ। ल
बत्ती लाख बत्ती
लाखपति
के अरे बाबु?
कता जाने हो?
त्यसो नि पानीमा चोबारेर निचारेर मजाले निचारेपछि तेल कम लाग्छ नि।
आमाले देउरे हो।
तेलमा मात्रै त एकदम धेरै लाग्छ नि।
त्यसो टुप्पो झरेको छ।
यो अब यी मैले सोध्दै थिएँ यो बत्ती भिजाउने बेला भाइ कता भनेर, अनि यहाँ उठ्न हुन्न भनेर म चाहिँ थपक्क बसेको।
यो लाखपति हो र दिदीहरूले
हजुर के भने आमा?
ल अब लास्ट भयो नि, 5 लिटर
दिदीले भिजाएर बस्यो।
अनि अब हजुरको पालो बहिनी ल्याएर बुहारीले भिजाएर गए। ऊ यहाँ यो भिडियो ऊ त्यो
त्यो त नि पानी जस्तै छ त तेल त।
यही हो।
तेलमा पुरै भिजाएर चाहिँ निचोर्नु पर्ने रहेछ नि यो।
पहिला पानीमा अनि त्यसपछि तेलमा अनि यहाँ भाँडामा।
ए पुरा सुक्खा हो नि।
म त भाइले कति भिडियो बनाउने भाइ खै भने
म त सुतेको सुतेको।
अनि अनि सुत्या भन्ने खबर पाएर अनि त्यहाँबाट म मिलाइदिन्छु।
सोल्टीले निचोर्नु भयो के बनाउनु भयो भ्याउनु भयो?
अब यत्तिकै मात्रै हो नि यो खाने।
ल हेर्नुहोस्, यताको हाम्रो त्यो पाहाडमा चाहिँ पुरै लहरे हुन्छ, पुरा लहरा गरेर मात्रै फल्छ त डल्लो। यहाँ चाहिँ यत्रो यत्रो बोटमै फलिहाल्ने रहेछ, यता आलु जस्तो।
भइसकेको छ नि फर्सी त।
हजुर, यता चाहिँ टिकटक बनाउनु हुँदैछ है दुईजना दिदीहरूले चाहिँ।
कति राम्रो।
ल अब चाहिँ फलार खाने समय हो, फलार खानु हुँदैछ दाजुले। प्रसाद खाने टाइम हो अहिले, फलार प्रसाद खानु हुँदैछ सबैजनाले। ल है मामा प्रसाद खानुहोस् है, प्रसाद खाइसक्नु भयो हजुर? ल है, ल है।
दिदीहरूलाई ऊ दियो त।
ल
मलाई।
ल फलार खाइसक्नु भयो? पछि त अनि खाइसक्नु भएछ। ल हाम्रो यो पनि गुरुबाहरूले पनि खाइसक्नु भएछ। ल खाजा किन हो मलाई
लाउने भाँडा ल्याउनु।
खानुपर्ने हो,
भरे 5 वर्ष अनि तिम्रो आन्द्रा सुक्छ खान्छस्।
खाइराखेकै हो कि। ल मैले पनि पाएँ, अब म पनि खान्छु है त। ए तेरि खानै पऱ्यो। आलु चिप्स हो यहाँ, अङ्गुर। ल अब अझै बाँकी छ, यो चाहिँ ब्रेकिङ टाइम हो। गुरुहरूले पनि पण्डितबाहरूले पनि खाजा खाने र सबैले पाहुना जो जति आउनुहुन्छ उहाँहरूलाई पनि खाजा खाने टाइम रहेछ। र त्यो भयो। अब अन्य भिडियो तपाईँलाई देखाउने छु है त। आमामा, यो चाहिँ अचारको लागि हो।
एक नम्बरमा यहाँ, दोस्रो यहाँ, तेस्रो यहाँ, चौथो यहाँ,
भरि पो सकेछ त नि। यसलाई चाहिँ खास के भन्छ हामी सोल्टाको?
यो रुद्रीको पूजा।
शिवलिङ्ग भइहाल्यो, रुद्रीको पूजा भन्छ होइन त। हाम्रो यो एकचोटि ब्रेक गरेर अब दोस्रो चाहिँ सुरु भयो नि त हाम्रो यो।
हजुर, मध्याह्नपछि अब सुरुवात हुँदैछ।
मध्याह्नपछि सुरु भयो। अब तुलसीको पात टिप्नु हुँदैछ है सोल्टिनीले।
सबै भिडियो हो सोल्टी, सबै भिडियो हो।
हजुर सबै भिडियो हो नि। आमा उता उता।
तनिको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको र ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु। सुन, तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि पनि तिमी पनि माइत गयौ। घरमा मै एक्लै हुनाले अर्काको ढिकी जाँदो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिए। स्वयंले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी हे गोमा ब्राह्मणी।
भवानीको, शिव पार्वतीको, विष्णु महेश्वरको, सत्यनारायण भगवानको, इत्यादि नवग्रहहरूको, भावित देवताहरूको, पूजित देवताहरूको, श्री कृष्णचन्द्र भगवानको जय जय श्री राधे।
जय श्री राधे, राधे राधे।
चढाइदिनु यो फुल।
राधे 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 जानुभयो। राधे राधे।
महिला त्यो ऐवतीहरूले तुलसी पत्र डाइरेक्ट सोझै नटिप्नु भन्छ। विधुवाले र पुरुषले टिप्नु, नभए उनले धरेको टिप्नु, नभए हल्लाउनु, हल्लेपछि यता ल अब कर्ता यता आउनु।
ल अब चाहिँ जल चढाउने, कुण्डमा जल चढाउने विधि हुँदैछ। सबैजना जो जति अब भोक पेट व्रत बस्नु भएको छ उहाँहरूलाई चाहिँ यो जल चढाउने काम गर्ने हो। त्यही भएर लाइनमा बसिराख्नु भएको छ सबैजना। ल है ल है ल है ल है, लाइन बस्नुहोस् है, लाइन बस्नुहोस् है, लाइन मिच्ला।
भोग भयो होइन, अब जानु उहाँ जल चढाउनु।
जल।
शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च नमः,
अब आमा कतिको खाएको यो आमाले
ओम नमः शङ्कराय च नमः यो भवाय च नमः शङ्कराय च।
शम्भवाय च मयो भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः।
छ ल्याउन जानुभएको छ।
नमः शम्भवाय च मयो भवाय च नमः, शङ्कराय च महेश्वराय।
यो नैवेद्य हातमा लिएर
गर्नुभयो।
हाम्रो सोल्टी राजाले
यसले चाहिँ के जल भन्छ हौ?
यहाँ शिवजीलाई जल चढाउँदै हुनुहुन्छ। रुद्रीको पूजामा अहिले जल चढाउने काम भइरहेको छ।
ल अब पान सुपारी
भगवान्ले रक्षा गरून्, मनले आँटेको पुगोस्।
त्यहाँ चढाइसके अन्नप्राशनम यो अति यो चढाइदिनु आगोमा। हरि अन्नप्राशनम सा अन्नपथे नसनो देहन कुसे टुक्राले यसो कपाल फालेर गरिदिनु अग्निको। हो नमः त्यहाँ अग्न आहित कुसे टुक्रो यसो घोचिदिनु त्यो अग्निमा। अभद्राङ्कणेवी
के लिप्नु आँट्यो यहाँ?
लाखबत्तीको लागि
लाखबत्ती यहाँ राख्ने डढाएर होइन त। ल लिप। हजुर भिडियो त
किन होस्, अब के गर्नु त?
के अरे? ल बाबा, यहाँ चाहिँ कलश बनाउनु हुँदो रहेछ। विशेष के राखिन्छ अहिले हाम्रो यो लाखबत्ती हो गुरु? ए लाखबत्तीको लागि चाहिँ उहाँले कलश बनाउनु हुँदैछ।
गाह्रो भयो भाइले
हजुर रेखिहाल्नु भयो। हजुर कलश, यो त कलश भन्दा नि यो शुभ लाभ होइन त यो स्वस्तिक, स्वस्तिक बनाउनु हुँदैछ उहाँलाई चाहिँ। रेखा लाउनु भयो। अब पाँचवटा हुन्छ जम्मा, पाँचवटा चाहिँ अब 1 2 3 4 5वटामा लाउनु राखेर चाहिँ लाखबत्ती बाल्ने हो अनि आरती ताप्ने हो। त्यहाँभित्र ढिक्का पैसाहरू ढेके पैसाहरू लगाएको हुन्छ। त्यो लास्टमा खरानी भएपछि उखुको डाँठले चाहिँ नैवेद्यले चाहिँ पुरा चलाउने, जसले भेट्यो त्यो भाग्यमानी, त्यो रखिया राम्रो हुन्छ भन्ने भनाइ छ। भरे म पनि भेट्छु कि भन्ने आश छ। अब चाहिँ लाखबत्ती लाने बेला भएछ। सोल्टिनी लाखबत्ती लिएर आउनु।
घुमाएर बस्नु। समाएर ईशानाय स्वाहा घुमाएर बस्नु। ब्रह्मा
ल लाखबत्ती लिएर आउनु हुँदैछ है त। र
कुनमा राख्नु पहिला?
यो बिचमा राख्छु, यो बिचमा, यो यो यो
अनि जता राखे नि
अनि छेउछेउमा अरू त अब पाँचवटा त हो जम्मा। अब एउटा
छेउछेउमा कपुर राखिदिनु है,
अर्को ल्याउनु पर्यो।
छेउछाउमा कपुरले जाने थियो।
लाखबत्ती पनि तयार भयो। यो चाहिँ अब बेलपत्र चढाउने सुरु गरेको हो। ए ल बेलपत्र फुलपत्रहरू सबैले चढाउने अब कार्य पुष्पाञ्जली चढाउने काम हुँदैछ।
ल बेलपत्र फुलपत्र सबैले लिनु त। पुष्पाञ्जली गर्ने बेला भयो।
पुष्पाञ्जली सबैजनाले तयार गर्दैछ हात हातमा लिएर।
यो कपडा नि यहीँ राख्नु, हेरियो।
खै बेलपत्र ल्याउनु त आमा?
हो ल, त्यो ऐना पनि त्यहीँ राख्नु उहाँ पूजा भागतिर।
ऊ यता दिइहाल न सोल्टिनीलाई बिचरा
ल अब बेलपत्र फुलपत्र सबैले लिनु त।
पायो।
यहाँ त अहिले छ नि त।
बेलपत्र सबैलाई पुऱ्याउँ है, सबैलाई पुऱ्याउँ, सबैलाई पुऱ्याउँ बेलपत्र।
कपुरहरू छैन त।
छ। अब त्यो सिक्का पैसा राख्नुहोस् न।
सिक्का पैसा लिनुभएको छ कि त्यसलाई पठाएको पाउँछ पाउँदैन।
सिक्का पैसा पाउँछ होला, धेरै नभए पनि 6-7वटा पायो भने भइगयो नि।
अँ त अनि सातवटा भयो हुन्छ कि सब भए त सबैले चढाउने हो।
कपुर हालिदिनु यसो लट्याएर त्यहाँबाट फर्कियो भने त बेचिदिनु त।
यो मेन यो भयो होइन, त्यसपछि छेउछेउमा चाहिँ यसरी गरेर अब त्यो चाहिँ जलाएर भरे हामीले यसको आरती थाप्ने सबैले स्वाहा गर्छ है त। स्वाहा भयो, बाल्नु बाल्नु। 108 दिनुपर्ने रहेछ। यो फाइनल चाहिँ हो, यो होमनको लागि चाहिँ फाइनल 108 दिएपछि पुरा हुन्छ जस्तो छ। त्यसपछि हाम्रो यता सुरु हुन्छ होला कि भन्छु म।
र मैले मङ्गलाचरण भने है, उता लिएर बस्नु।
त्यो बनाएर है, बनाएर चुटेको हो कि
सबै झर्ने रहेछ।
ल ल ल, हात जोड्नु है।
ल ल वचन भन्नु अब।
ओम श्री परमात्मने नमः। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। वंशी विभूषित
बेलपत्र र फुलपत्र चढाउने काम हुँदैछ है त, कार्य हुँदैछ।
पीताम्बरधरणबिम्ब बलाधरोष्ठात् प्रणीत शून्य मुख दविन्यत श्रीकृष्णात् परम किमपि तत्त्वं न जाने। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कोमलनयनं योगिवृन्दगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोक एकनाथं विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय सुतेजविभूषिताय
नानीलाई फुल ल्याऊ। मेरो त आउँछ।
हजुर तपाईँको स्पेसल खिचिदिइहाल्छ नि, हाम्रो फुपूको झन् राम्रो दिदी। अनि यसलाई निकाल्नु परेन नि फुपू। तपाईँ अगाडि यहाँ जानु न, कहाँ पछाडि बस्नुभएको? अब तपाईँ अनि हौ यहाँ जानु।
अब आउँछ।
हजुर।
परमात्मने नमः। ओ परमात्मने नमः। ओ विष्णवे स्वाहा। ओम रुद्राय स्वाहा। ओम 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 ब्रह्मणे स्वाहा। ओम मातृगणाय स्वाहा। ओ नमः मातृ स्वाहा स्वाहा। ए बुढी आउनु त यता यता यहाँ बस्नु,
ल भन्नुहोस्।
चरु
ए चरु
यहाँ चरु हुनुहुन्छ छोरा। ओ सोमाय नमः प्रजापते नमः। ओ ब्रह्मणे स्वाहा। ओ थोथै आदित्याय स्वाहा। ओ सोमाय स्वाहा। ओ परमात्माको पुरुषोत्तम भगवानको, दाता श्री कृष्णचन्द्र भगवानको, दाता गणेशजीको, नारायण भगवानको, नवदुर्गा भवानीको, स्वस्थानी माताको, ब्रह्मा सावित्रीको, लक्ष्मण भगवानको, साम्ब सदा शिव पार्वतीको, इत्यादि नवग्रहहरूको, सत्यनारायण भगवानको, स्वस्थानी माताको जय जय श्री राधे। अब तुलसी पत्र भगवानलाई, अब बेलपत्र शिवाजीलाई,
गणेश चिन्नु है फेरि,
फुलपत्र पनि हुन्छ, स्वस्थानीलाई पनि हुन्छ।
गणेश चाहिँ चिन्नु है कुन हो फेरि?
गणेश दुवै दुवै गणेश।
ए।
गणेशलाई दिनुपर्ने, फेरि अर्कै शिवजीलाई दिएर फेरि रिसाउला।
गणेश यहीँ हुनुहुन्छ। अब कर्तलको बाजा बजाउनु
अब सोल्टिनीको माग पुरा होस् है, मागेको के के चिताउनु भएको छ, आँटेको सबै पुरा होस्।
त्यहाँ होमनमा बस्नु त कतिजना गुरु ओ बसन्त गुरु।
ले गुरु त हराए भएन के, हराए मोबाइलमा टिकटक बनाए भने
गुरुले
गुरुले त्यहाँ माथि बोलाए पनि टिकटक बनाए पनि।
अनि अब लाखबत्ती बालेपछि लाखबत्ती होमन बाँकी छ, अनि यो अगाडि बाँकी रहेको होमले आउनु त।
लु चढ।
ए बाबु त्यो यहाँ बस।
यी मोबाइलै बोकेर जानुभएको छ गुरुले।
टिकटक बनाउनु रे। हाम्रो बाजा टोली आउनुभयो जस्तो छ है, खैजडी टोली जानु पर्यो। ल है ल है ल है, मादल बजाउनु, मादल बजाउनु, मादल ताल आउनेले बजाउनु, ताल आउनेले भइहाल्छ नि। आहा मजाले बज्यो। ल ल खैजडी टोली अब यतापट्टि गाउँदै जाने हो। पहिले यहाँ बाल्दो रहेछ, बालेपछि बल्ल चाहिँ अनि यतापट्टि गीत गाउँदै जाने रहेछ है त यहाँ।
यस्तो चाहिँ म बनाउँछु है। दिदी चाहिँ नान्नु
ल बाजा टोली आयो है, बाजा टोली आयो। ल है ल है ल है
यहाँ चढाउने जौतिल चढाउने हो, चामलको अक्षता होइन। जौतिल र फुल अगाडि चढाउने, जौतिल चढाउने हो।
ल ल ल ल ल ल ल ल स्वागत छ बाजा टोलीलाई।
तिमीहरूले भन्छौ भनेर,
तपाईँहरूले उठाइदिनुहोस्, अरूले छोप्छ के।
तिमीहरूले भन्छौ भनेर।
ल है ल है ल है, यता पनि पूजा हुँदैछ।
जन्म बाल्य यौवन वार्धक्य अवस्था
पहिलो चरण
हरि हरि
नारायण
नारायण हरि हरि। अब दोस्रो चरणको सुरु।
त्यसै गरी
लाखबत्ती बाल्न पनि सुरु भयो है त।
ए ल
नन्दा पनि त्यहाँ
अब यता आउनु है। अब यसमा हेऱ्यो माझमा सल्काउनु, अहिले हात पोल्छ
त्यो सल्किन्छ
ल म पनि बालेँ माझमा पहिले।
यहाँ माझमा
सारी बोलेर सारी है विचार गर्नु है।
सारी चाहिँ गर्नु है।
यो जुन यता सुन्नु, यो जुन यो दियोलाहरू नाङ्लोमा राख्नु, उता जुन यो दियो
हजुर यो बोतल ए हस् हस्,
पैसा झऱ्यो, त्यो उठाउनु त
त्यो पैसा।
बोतल त हटाइदिउँ न।
पैसा उठाउनु।
यो नाङ्लोमा राख्नु। ल अब जौती लिएर परिक्रमा गर्ने घुम्ने, यसलाई सल्काइदिए हुन्छ।
मरिगयो छ नि, बर्बाद भइगयो नि।
छेउबाट गरिदिनु।
कसिएको छ नि त यो। ल पोल्दैछ त यो। यो पैसा चाहिँ भरे म एउटा भेट्नु पर्ने छ है, त्यस कारण म पल गर्दैछु।
अनि ढ्याङ्ग्रो नै होइन।
ढ्याङ्ग्रो थियो त लगिहाल्यो।
ओम नमः जगती सहारे।
प्रभु प्रेम रूप भाव कपुर मङ्गल, भाव कपुर मङ्गल।
कहिले खाएर भ्याउँछ?
अब आरती सुरु भयो।
एक रुपियाँ निकाल्नु पर्यो।
ल
आफैले मात्रै गर्ने कि आफैले मात्रै ताप्ने।
ल त्यो तापलाई यता अगाडि सारिदिनु, बाहिरबाट देहे ताप छुट्टै ताप, त्यो यता राखेको। अब त्यो पूर्ण ताप
चलाउनु हुँदैन के, चलाउनु हुँदैन, चलाउनु हुँदैन, छुने मात्रै हो।
तपाईँहरूले उ त्यो डालोलाई छुनु, बाबुले यो पूर्ण तापमा बुङ्ने पूजा गर्ने।
अब यता लिइसक्यो नि।
उयो त्यो
ल अब चाहिँ चरु सबैले पोल्दैछ है त, होमनमा
अब उहाँको लिनु।
होमन गर्दैछ।
फेरि लिनु। हरि ओम स्वाहा नमः। ओम
अब लाग्छ।
स्वाहा पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमद पूर्णस्य प्रणाय स्वाहा।
ओहो खतरा धुवाँ आएको। स्वाहा, रोग व्याधिहरू सबै स्वाहा भन्नु।
बाबु त्यहाँको नमस्कार गर्नु, जाने बेला देउतालाई बिदा गरेको नमस्कार गर्नु।
श्री कृष्ण अर्पणस्तु।
ल अब त्यहाँ रक्षाबन्धनको धागो कता छ यहाँ हेरेर ल्याउनु त।
जाने नजानेको माफी गर्नु होला।
ल त्यहाँ रक्षाबन्धनको धागो कता छ बिहान पूजा गर्ने
यतै थियो त नि।
कता हुनु गुरुले रक्षाबन्धनको धागो आह्वान दिएपछि मैले आह्वान दिन्छु अनि
यहीँ टिका
त्यो माथि आगोले खान्छ त्यो
धुपहरू र त बत्ती सबै गयो
ल अब बाबुलाई
के हुन्छ त अब कति बेला आउनुहुन्छ? आमालाई बोलाउँदा बाबु।
आमा फेरि के के मिलाउनु जानुभएको छ कि?
अब एउटालाई नदिनु,
सबैले तिमीहरूले बाँधे पर्खे अहिले नदेखाउ न, एकैचोटि बाँध्छ नि त्यहाँबाट दुख्नु।
अब आमा कहाँ पुग्नु भएको छ?
लक्ष्मी दिदीको होला नि यो त।
अब काम छैन आफ्नो तर्फबाट।
होइन, काम सम्झिहाल्छ नि आमाले आफ्नो तरिकाले।
भाग्यमानी भए इच्छा पूर्ण होस्, रोग व्याधि केही नलाग।
ल गुरु मलाई बाटीका लगाइदिनु नि त मलाई।
हाम्रो यो पूजाको चाहिँ विशेष भनेको हाम्रो पञ्चामृत यो हो होइन, यो चाहिँ विशेष हामीले ग्रहण गर्नै पर्ने हुन्छ।
ल भाइ।
पञ्चामृत। ए अँ यता सही थप्नुभयो। ल है ल,
त्यो तिनीहरू
सबै बाँडिदिइसक्यो।
अप्ठ्यारोमा पो अगाडि बस्नुपर्ने है।
तपाईँ चाहिँ उता यता फर्केर
यता खोल्न पर्छ भनेर हो क्या।
फर्केर लाउनु पर्ने खास। यता फर्किनु ल, थपक्क। यता यता उल्टो फर्कियो कि
ल सुस्तानी मार्ताले
अत नि म यहाँ बस्छु ल।
ल हामी त जान्छौँ अब।
जानुहुन्छ?
निरज बस ल, जाने हो।
जाने भान्जाहरूलाई सोधेको छ भनिदिनु है।
ल सत्य गइयो।
लक्ष्मी दिदीको छोरा
अँ अहिले चिने।
के रे?
उहाँ गुरु जान ला रे।
खोइ सुन्दा
यहाँको लगाइसक्यो यहाँको।
हजुर, किन किन?
कारबाही गर्नुपर्ने छ आज टिका लगाउने बेला भएर मात्रै म चुप्प लगाएर बसेको बाबु।
म त भान्जा नि भन्दिनँ है।
कतापट्टि लागिसक्यो क्या हो?
के भयो के यो?
नाक मात्रै चुच्चो देखेँ है बाबु।
मेरो कान छ।
नाकै मात्रै चुच्चो आएको छ है यहाँ त।
एकदम झन् टार्गेट बनाउनु जस्तो लाग्यो मलाई।
आशीर्वाद मनमा नै छ आशीर्वाद हजुरलाई। अब कसको पालो?
गइसक्यो होइन।
सच्चा मनले दियो भने जे पनि हुन्छ। ल, लगभग आजको हाम्रो स्वस्थानी साङ्गेमा साङ्गे चाहिँ आज लगभग कम्प्लिट भएको छ, पुरा भयो। र हाम्रो गुरुबाले आफ्नो जो सिधाहरू उठाउनु हुँदैछ, आफ्नो प्रसादहरू लेदोहरू आज राम्रो भयो होइन त गुरु?
एक महिनासम्म हाम्रो यो घरका निवासी हाम्रो अलियनी भाउजूले चाहिँ सक्क परिवारसहित शुभ कल्याण होस्, मङ्गलमय होस्, सुख शान्ति होस् भनेको निमित्त एक महिनासम्म श्री स्वस्थानीको व्रत लिएर आज व्रत समाप्ति, व्रत उद्यापन, रोटी हवन, भाँडो पूजा, लक्ष्यव्रतीय सबै कार्यक्रमहरू, होमन इत्यादि सम्पूर्ण ब्राह्मणद्वारा सम्पूर्ण कार्य सम्पन्न भएको छ।
हजुर।
र आज चाहिँ सबै इष्टमित्रहरू यहाँ सबै भाइ बन्धु सबै जम्मा भएर तिलकपाती लिएर प्रसाद लिएर यो आफ्नो आफ्नो घरमा प्रस्थान गर्दै हुनुहुन्छ। हाम्रो जगियाको चाहिँ सम्पूर्ण चाहिँ सामग्रीहरू अब यहाँ मन्दिर यथावत छ। यहाँ भजन कीर्तनका दिदीबहिनीहरूले रातभरि भजन कीर्तन जागरण हुनेछ। अनि भोलि बिहान यो फुल प्रसादहरू सबै नदीमा लिएर गएर कर्ताहरूले चाहिँ बगाउनेछ। उहाँको चाहिँ इच्छा पूर्ण होस्, श्री स्वस्थानी माताले कल्याण गर्नु, इच्छा पूर्ण होस् भन्दै ल यो आजको कार्यक्रम सफल भएको जानकारी गर्दछु।
हस् ल, धन्यवाद। हजुरलाई पनि कल्याण गरोस्, सबैको कल्याण होस्।
1 hour later.
पूजापाठ सकेर पनि अब हाम्रो यहाँ खाने खान्ते पिन्ते सुरु भयो नि त दिदी।
खानापिना भयो।
पूजा सक्यो।
अनि मेरो चाहिँ खिर, अचार, तरकारी।
ल ठिक छ।
लक्ष्मीले भातमा चाहिँ खिर पनि थपेको।
ल ठिक छ, जसलाई जे मनपर्छ त्यही खाने हो। यता पनि लिनु हुँदैछ है, मजाले लिनु होला, नलजा लिनु होला। उहाँ उता फर्किनु भयो। ओहो गतिलो मान्छे, ल है मजाले खानुपर्छ है। नलजाई नधक्काइ खानु होला, प्रसाद सम्झेर खानु होला।
प्रसादै सम्झेर खान आएको।
हजुर। हजुरको नाम के हो?
मेरो नाम आर्यन हो।
आर्यन के हो? गुरुङ? आम्मामा, ठ्याक्कै चिने है मैले। प्रसाद सुरु गरियो है त अब। अचार मिठो छ, यो मिठो भयो क्या पाउली। लाग्नुहुने भाइ।
A few moments later.
ल अब चाहिँ फेरि भरे बेलुका यसो यहाँ महिला समूहको छोरचेलीहरू दिदीबहिनीहरू चाहिँ आमाहरू भेला भएर चाहिँ नाचगान गर्छ। बेलुका अब कति बजीसम्म हुन्छ, त्यसको लागि चाहिँ पाल टाङ्दैछ यहाँ उहाँहरूले चाहिँ।
यहाँ पैसा निकालिसक्यो सबै। यो बलिसकेपछि मात्रै पाइन्छ होला के?
1 hour later.
ल बाबा, एउटा गीत निकाल्नु त अच्छा ल।
मादले टोली यता हुनुहुन्छ, मादले यता खैजडीवाला खैजडी झ्याम्टाहरू हुनुहुन्छ।
हाम्रो भेना र बुवाको निकालिदिनु स्पेसली।
हजुर,
अब उसमा मुजुरामा उहाँ, मुजुरामा हाम्रो बाबाको।
यता झ्याम्टा मुजुरामा उहाँ हुनुहुन्छ। हजुर, उहाँ चाहिँ दिदी बहिनी हुनुहुन्छ है हाम्रो। उहाँ चाहिँ ठुली आमा दिदी हुनुहुन्छ भने उहाँ चाहिँ बहिनी, हाम्रो आमा काका आमा हुनुहुन्छ, भेनाको आमा दिदी बहिनी। ल हेर्नुहोस्, यो उमेरसम्म पनि यति मजाले नाच्नु सक्नु भनेको त अझ आमा त एक महिना व्रत बस्नुभएको भनेपछि कति तगडा हुनुहुन्छ है। ल हे मैले चाहिँ भेटिसकेँ एउटा 2 रुपियाँ भेटेछु मैले त। हजुर,
सत्यको धन रहेछ ल,
सत्यको धन रहेछ। यहाँ अझै पनि कोट्याउनै चाहिँ छोड्नु भएको छैन है।
भान्जी
ल यहाँ आमाले दान पनि निकालिसक्नु भयो त। आमा समूह यो भजन कीर्तन गर्ने समूहलाई चाहिँ आमाले निकालिसक्नुभयो दान है त। आमा लड्नुहुन्छ है। ए ल है ल है ल है, थपिँदैछ थपिँदैछ।
बोलिए विष्णु लक्ष्मी नारायण भगवानको, श्री स्वस्थानी माताको।
आयो है आयो, हाम्रो दिदीको तर्फबाट फेरि हात्ती हात्ती उड्दै आयो उड्दै आयो उड्दै आयो।
यो आउँछ कि भने सँगै यो टाँसिएर आयो कि हात्ती पनि। लो।
ल।
आऊ।
भन्दै म आजको सम्पूर्ण क्रियाकलाप र भिडियोहरू म यहीँ नै बन्द गर्न चाहन्छु। सबैले माया गरेर पूर्ण भिडियो हेरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। यसरी नै माया सपोर्ट गरिदिइराख्नु होला। र जो चाहिँ नयाँ आउनुहुनेछ उहाँले चाहिँ सब्सक्राइब गरेर गइदिनु होला भन्दै अहिलेको लागि बिदा चाहन्छु। Okay, bye bye.